विवाद छ चुच्चे नक्साको, त्यो निकाल्नु उचित होइन। अहिलेको विषयमा म देशभक्ति या म एकदम कट्टर देशवादी हुँ भनेर हुँदैन। हाम्रो देशमा कसरी ल्याएर लगानी लगाउनका लागि उत्साहित गर्ने त? रोजगारी बढाउनु छ भनेपछि सुरक्षाको ग्यारेन्टी र राजनीतिक हस्तक्षेप अलिक कम गरेर। नमस्ते, आम साकुरी। देशभक्ति देखाउनु या देशलाई माया गर्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। देशलाई या देशभक्ति देखाउनु या देशसँग अलिकति बढी लगाव हुनु नराम्रो कुरा होइन, तर हामीले त्यसको देशभक्तिको आडमा हामीले धेरै कुराहरू गलत गरिरहेका, किनभने हामी देशमा अहिले रोजगारी सिर्जना भएन, रोजगार दिनु पर्यो भनेर जसरी हामीले अहिले कुरा राखिरहेका छौँ सरकारलाई, कुनै पनि कुरा टिप्पणी हुँदासाथ रोजगार खै त भनिरहँदा सरकार गठन भएको कति दिन भयो त्यहाँमा क्वेसन मार्क गर्नु छ। सर्वप्रथम त हामीले देशभक्ति देखाइरहँदा अहिले जति पनि नाकाहरूमा या विवाद आइरहेको छ, या भारतसँग होस् या पश्चिमी देशहरूसँग होस्, चाहे अमेरिकासँग होस्, चाहे हाम्रो लिपुलेख लिम्पियाधुरा भनेर हाम्रो हो भनिरहँदा त्यसले हामीलाई अहिलेको सन्दर्भमा सही हुन्छ या हुँदैन, यदि मुद्दा उठाउनु सही हो या होइन, आफै क्वेसन गर्नुहोस् अलिकति। हो, नो डाउट हाम्रो देशको जमिन हो, त्यसलाई हामीले कसरी ल्याउने या कसरी संवाद गरेर हुन्छ हामीले त्यसलाई विस्तारमा बुझ्न जरुरी छ। सरकारलाई राम्रो किसिमले दबाब दिएर कुन वेबाट हुन्छ ल्याउन जरुरी छ। म देशभक्ति या म एकदम कट्टर देशवादी हुँ भनेर हुँदैन, किनभने हामीले पहिला अहिले जसरी रोजगार सिर्जना गर्नका लागि भारतमा भएका व्यक्तिहरूलाई या भारतीय नागरिक या भारतीय व्यापारीहरूलाई हाम्रो देशमा कसरी ल्याएर लगानी लगाउनका लागि उत्साहित गर्ने त? किनभने हामीले अहिले यो नाका या बोर्डरको या हाम्रो ल्यान्डको कुरा गर्नु उचित समय होइन। हामी अहिले रोजगारको लागि हामी एकदम आत्तिएका छौँ, रोजगार चाहियो भनिरहँदा हामीले अहिले सर्वप्रथम विदेशी लगानी हाम्रो देशमा कसरी ल्याउने भन्ने कुरामा एकदम जोड बल दिन जरुरी छ। किनभने विदेशी लगानी जब देशमा आउँछ रोजगारी सिर्जना हुने हो। हामी के गर्छौँ, हामी जुनसुकै चाहे अमेरिका होस् चाहे पश्चिममा कुनै पनि व्यक्ति भेट्न आयो भने विदेशी दलाल भनिदिन्छौँ। तर हो, सरकारले पारदर्शक हिसाबले जुन व्यक्ति आए पनि कुरा राखिदियो भने उचित होला, तर हामीले जुनसुकै व्यक्ति आउँदा पनि चाहे अमेरिकादेखि आओस् चाहे कुनै व्यक्ति आओस् विदेशी दलाल भनिदिन्छौँ। अहिले रिसेन्टली हामीले बालेन शाह भारतभरमा जाँदैछन् भनिरहँदा अहिले मेरो विचारमा लाग्छ लिपुलेख लिम्पियाधुराको जुन विवाद छ चुच्चे नक्साको, त्यो निकाल्नु उचित होइन। अहिलेको विषयमा हामीले अहिले रोजगार सिर्जना गर्नको लागि विदेशी लगानी, हाम्रो देश पनि स्थिर छ है, कुनै पनि सरकार डिसब्यालेन्स छैन, हाम्रो देशमा सुरक्षा हामीले प्रदान गर्छौँ, तपाईँ आएर लगानी लगाउनुहोस् भन्ने वातावरण बनाउन जरुरी छ। हाम्रो देशमा सुरक्षा हामीले प्रदान गर्छौँ, तपाईँ आएर लगानी लगाउनुहोस् भन्ने वातावरण।